हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2078 साल माघ महिनाको 9 गते आइतबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2022 जनवरी महिनाको 23 तारिक आज विश्व कुष्ठरोग दिवस पर्दैछ। माघ कृष्ण पञ्चमी तिथि रहेको छ। नेपाल सम्बत 1142 पोहेला गा पञ्चमी, उत्तरा फाल्गुनी नक्षत्र, तैतिल करण, अतिगण्ड योग, कन्या राशिमा चन्द्रमा। कन्या राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कन्या नै राशिका जन्मनेछन्। आज तपाईको घर परिवारमा काहीँ कतै शिशुहरू जन्मिएका छन् भने सही समय सहित हामीलाई हाम्रो मोबाइल नम्बरमा वा भाइबरमा लेखेर पठाउनु भयो भने हामी निशुल्क रूपमा बोलाउने नाम के राख्ने, चिनामा के नाम आउँछ, न्वारानमा के नाम राख्ने लेखेर पठाउनेछौँ। र सँगसँगै आज जन्मने शिशुको यस किसिमको चिना बन्छ। पछिल्लो समयमा हामीले बनाउने चिनामा दशा अन्तर्दशा सबै कुरा प्रष्ट रूपमा देखिने गरी बनाएर पठाउने गरेका छौँ। र सँगसँगै यसमा चाहिँ आज जन्मने शिशुको सुरुको दशा, आद्य दशा चाहिँ चन्द्र दशा रहने भएका कारणले गर्दा पानीमा मन पराउने, तरल पदार्थका कामहरू गर्न मन पराउने, मन बहलाउने क्षेत्र वा सामाजिक काम गर्न मन पराउने रहन्छन्। तर काममा सफलता हासिल गर्छन् वा गर्दैनन् भन्ने कुरा चाहिँ यकिन चिना हेरेर भन्न सकिन्छ, तर मन पराउने रहन्छन्। सामान्यतया प्रगति उन्नति राम्रो होस् भन्नका लागि न्वारानको दिनमा चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ आजका शिशुका लागि। र सँगसँगै आजसँग मिल्ने जुल्ने किसिमको बार, महिना, तिथि आदि छन् भने यसरी विभिन्न गुण दोष बताएको छ शास्त्रले। तपाईले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर पत्ता लगाउन सक्नुहुन्छ आफ्नो गुण के छ, दोष के छ भनेर। र सँगसँगै गुण जागोस्, दोष व्यवस्थापन होस् भन्नका लागि आफ्नो आफ्नो जन्मोत्सवको तिथि पारेर यसरी विभिन्न सामग्रीहरू भेला गरेर पूजा गर्न सक्नुहुन्छ जन्मोत्सवको। र सँगसँगै एक वयस्क व्यक्तिले यसरी विभिन्न लकेटहरू लगाउन सक्नुहुन्छ। यसले गुण जगाउने, दोष व्यवस्थापन गर्ने काम गर्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अनावश्यक रूपमा कसैसँग झै झगडा हुन सक्छ। साथै यात्रामा पनि सावधान रहनुहोला। लेनदेनको समस्याले सताउनेछ। शत्रु पनि बढ्नेछन्। व्यापारमा पनि घाटा बेहोर्नु पर्ला। कृषि, पशुपालन र सानातिना घरायसी काममा समय खर्च हुनेछ। यात्रामा सावधान रहनुहोला।
वृष राशि,
वृष राशिका लागि मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। मित्रले प्रशंसा गर्नेछन्। नसोचेको काममा नसोचेको सम्मान मिल्ने दिन छ। पढाइमा पनि सुधार आउने योग छ। कुरा काट्नेहरू प्रशंसक बन्नेछन्। काममा समस्याको सामना गर्नु पर्ला। गलत लेनदेनमा समस्या आउन सक्नेछ। जागिरमा सम्मान पाइनेछ। यस किसिमको मिश्रित किसिमको दिन छ आज।
मिथुन राशि,
मिथुन राशिका लागि अधुरा काम बन्ने, नयाँ काम पाउने योग छ। धन मनज्ञ कमाउने अवसर मिल्नेछ। लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने मौका छ। आकस्मिक निम्तोमा सहभागी हुन पाइनेछ। मनमा हौसला बढ्नेछ। पराक्रम बढ्नुका साथै अधुरा कामहरू बन्नेछन्। त्यसै त्यसै मन हर्षित भएर आउनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदाको योग छ। रुचिका विषयमा लगानी बढाउने समय छ। प्रेम सम्बन्ध र दाम्पत्य सुखको योग छ। स्वास्थ्य स्थितिमा सुधार आउनेछ। आय आर्जनको स्रोत फेला पर्ला। सामान्यतया लाभ नै हुने दिन छ, तर कृषिजन्य पेसा वा व्यवसायबाट सोचे जस्तो लाभ लिन सकिँदैन।
सिंह राशि,
सिंह राशिका लागि बाटो काट्दा वा हतियारको प्रयोग गर्दा सचेत रहनुहोला। निको भएको रोगले पुनः सताउन सक्छ। समय राम्रो भए पनि आज खर्च बढ्ने, विवाद बढ्ने तथा शत्रुले पनि सताउने योग छ, सावधान रहनुहोला। यही खर्च बढ्ने र गलत विचार बढ्न पनि सक्छ। विवाद पनि बढ्ने र काममा अवरोध आउनाले धनको नाश हुन सक्छ, यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि विभिन्न अवसरले पछ्याउनेछन्। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। वित्तादि लाभ पनि होला। शैक्षिक प्रगतिका लागि अनुकूल समय आएको छ। पठन पाठनमा ध्यान दिनुहोला। प्रेम सम्बन्ध बलियो रहनेछ। अधुरा कामहरू बन्ने, अरूको विश्वास आफूतिर रहने, आफन्तहरूको उचित सहयोग मिल्ने राम्रो किसिमको दिन छ।
तुला राशि,
तुला राशिका लागि अरूको विश्वास जित्न सजिलै सकिनेछ। धन मान पाउने योग छ। गरेको कामबाट फाइदा नै हुनेछ। व्यापारबाट राम्रै आम्दानी हुन सक्छ। नसोचेको काम बन्ने योग छ भने अनौठो समाचार पनि सुनिएला। अर्थलाभका अवसरहरू आउनेछन्। तीर्थ, व्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। सामाजिक प्रतिष्ठा बढ्नेछ। हामीसँगबाट चिना, कुण्डली, वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हामीलाई हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। पालो आएपछि हामी आफै टेलिफोन गर्नेछौँ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 वा विदेशमा रहने साथीहरूले वाट्सएप, भाइबर प्रयोग गर्न सक्नुहुन्छ। हामी सुरुमा टेलिफोन उठाउन भ्याउँदैनौँ, तपाईँले आफैले लेखेर पठाउनु पर्ने हुन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अनुकूल यात्राको सम्भावना छ। पठन पाठन सामान्य रहला। फुर्सदिलो समय रहेको छ। प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। यात्रामा विशेष लाभ होला। दिन सामान्य नै रहनेछ। रमणीय र सुखद यात्राको योग छ। जीवनसाथी र आमाको सल्लाहमा गरिएको काममा सफलता प्राप्त हुनेछ।
धनु राशि,
धनु राशिका लागि हतारको निर्णयले काम बिग्रन सक्छ। सचेत रहनुहोला। मान्यजनको सुझाव अप्रिय लाग्नेछ। आज आर्थिक संकट पनि आउनेछ। लेनदेनमा विवाद पनि बढ्नेछ। घरायसी समस्या पनि आउला। पढाइ लेखाइमा ध्यान दिन नसकिएला। साथै रुपैयाँ पैसाको पनि नाश हुने दिन छ। विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि नयाँ योजना बनाउन र दीर्घकालीन योजना बनाउन आजको दिन अनुकूल नहुन सक्छ। गलत विचारहरूले काममा बाधा सिर्जना गर्नेछ। अरूको काम धेरै गर्नु पर्ला। समयको बचत कम हुने दिन छ। नोकरी तथा राजनीतिमा मान सम्मान पाउने योग छ। अरूको मन जित्न सकिनेछ। जागिरबाट सन्तुष्टि मिल्ने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि सोच्ने शक्ति बढ्नेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। अन्न तथा धनको पनि वृद्धि हुनेछ। दाम्पत्य सम्बन्ध सुखद रहनेछ। प्रेमको बन्धनमा बाँधिने दिन छ। पैसो लेनदेनका काम पनि होला। सामाजिक यश सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। रोकिएका काम सजिलै सम्पन्न हुनेछन्।
मीन राशि।
अन्तिममा मीन राशिका लागि परिश्रमले धेरै काम भन्नेछन्। धन पनि मनज्ञ कमाउनु होला। साथै भाग्य पनि बलियो रहेको छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल प्राप्त हुनेछ। मनोरञ्जनमा भुलिने समय छ। व्यापारमा मनज्ञ धनलाभ हुनेछ। साथीभाइले पनि राम्रै सहयोग गर्लान्, तर आफन्तको सहयोग चाहिँ अलि नपाइने हो कि भन्ने संकेत गर्दैछ बेलुकी पख। यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौं माघ 9 गते आइतबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:30 देखि बिहान 11:57 सम्म रहन्छ। यो समय सुरुमा चन्द्र होरा, लाभ बेला, गुरु होरा र अमृत बेला अनि अभिजित मुहुर्त सँगसँगै जस्तो पर्ने समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। आजका लागि विशेष सावधान रहनुपर्ने राहुकाल समय चाहिँ बेलुका 4:13 देखि साँझ 5:33 सम्म रहन्छ। यो समयमा विशेष सावधान रहनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। तर यी समयहरू चाहिँ तपाईले नयाँ काम गर्दै हुनुहुन्छ, कुनै पनि नयाँ कामका लागि बाधा हो राहुकाल र नयाँ जोखिमपूर्ण काम, जोखिम मोल्ने, रिस्क मोल्ने काम पनि राहुकालले बाधा गर्छ र सँगसँगै ठूलो काम गर्दै हुनुहुन्छ, विशेष लगानी गर्दै हुनुहुन्छ भने मात्रै राहुकालले असर गर्छ। अन्यथा पुरानै गरिरहनु भएको काम छ, नियमित तपाईँ अफिस जानुहुन्छ वा नियमित गर्दै आउनुभएको पूजापाठ हो भने यसले केही असर गर्दैन। यो कुरा विचार गर्न सक्नुहुन्छ। र यी सबै समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर्गत आउनुपर्छ। पूर्व पश्चिम नेपालभित्रै पनि केही केही समय छिटो ढिलो हुन सक्छ, तर सामान्यतया यही समयलाई मान्दा हुन्छ। ठूलो काम, जोखिम मोल्ने काम वा लगानी गर्ने काम गर्नुपर्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर अगाडि बढ्नु बढी मात्रामा श्रेयस्कर हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै रसिलो किसिमको वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ वा यात्राका क्रममा दुर्घटनाको सम्भावना रहेमा त्यो दुर्घटनाबाट तपाईँको दिमागले सही निर्णय गरेर कसो कसो बच्न सफल हुनुहुनेछ। यसलाई दुर्घटना दोष नाशक दोह द यसरी बताइन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु, तपाईँले पूजा गर्ने चैत्य, गुम्बा, चर्च जे छ आफूले परिक्रमा गर्ने तरिकाले गर्नु, नमस्कार गर्नु, बोट बिरुवाहरू केही छन् भने पानी लगाउनु, गरिब दुखीको सेवा गर्नु। यसो गर्दा तपाईँले सोच्नुभएको राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नुभएको राम्रो काम अवश्य बनोस्, सबैको कल्याण गर्न सक्नुहोस्। साहित्य जुरेका राम्रा कामहरूमा गीत सङ्गीत, पशु कपडा किनबेच, औषधि निर्माण गर्ने काम, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मारण, किरा उप्या आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो साइज जुरेको छ। अब हामी सुरुवात गर्छौं विशेष कुरा। सूर्य ग्रहको नकारात्मकताका आधारमा बेलुका सुत्ने बेलामा दिमागमा विभिन्न किसिमका तरङ्गहरू आउँछन् भने त्यो तरङ्ग पद, प्रतिष्ठा, उच्च पद, उच्च ओहदा वा आफ्नो नेतृत्वशीलतासँग जोडिएर आउँछन्। म त्यो पद प्राप्त कसरी गर्न सकौँ वा उच्च पद प्राप्त गर्न कसरी सकौँ भन्ने एक किसिमको तरङ्गहरू आउँछन्। यसै कारणले गर्दा एउटा भनाइरहेको छ, निदाएर सुतेको सपना त्यो सपना होइन, जुन सपनाले निदाउन दिँदैन त्यो सपना वास्तविक सपना हो। यसलाई एमसँग, आफ्नो योजनासँग, उच्च पदसँग, प्रतिष्ठासँग जोडिएको हुन्छ। तर स्वास्थ्य बिगार्ने गरी, निन्द्रा नै नपर्ने गरी, हरेक दिन जस्तो बेला बेला जस्तो सुत्ने बित्तिकै पुरा पदका बारेमा, प्रतिष्ठाका बारेमा, उच्च ओहदाका बारेमा दिमागमा कुरा खेलेको खेलै गर्छ भने यो ठूलो समस्या हो। यस्तो अवस्थामा तपाईको चिनामा, कुण्डलीमा यदि सूर्य ग्रह नकारात्मक छ र त्यो ग्रहले रोगसँग सन्दर्भ बनाएको छ, स्वास्थ्य भन्ने कोठासँग सन्दर्भ जोडेको छ, कि त यो कोठामा 5 को अङ्क हुनुपर्छ अनि सूर्य ग्रह गएर नराम्रो स्थानमा, अष्टम स्थानमा, व्यय स्थानमा, यही कोठामा वा निचको बसेको छ भने त्यस किसिमका तरङ्गहरू दिमागमा बढी मात्रामा आकाई आकाई गर्छन् र निन्द्रै लाग्दैन। यस्तो समस्या छ भने, निन्द्रा नलाग्ने यस किसिमको समस्या छ भने बेलुका सुत्ने बेलामा सूर्यको मन्त्र ओम गणे सूर्याय नमः यो मन्त्रको उच्चारण गर्नु। केही दिन गर्नु भएन भने यही मन्त्रलाई उल्टो अङ्कको स्मरण सहित ओम गणे सूर्याय नमः 108 सुत्ने बेलामा ओम गणे सूर्याय नमः 107, ओम गणे सूर्याय नमः 106, ओम गणे सूर्याय नमः 105 क्रमैसँगले भन्दै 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 जानुहोस्। केही बेरमा तपाईँ निदाउनुहुन्छ। अझै भएन भने तामाको भाँडोमा रातो फुल र पानी राखेर सिरानीको नजिकमा राखेर त्यही मन्त्र त्यही ढङ्गमा गर्नु, निन्द्रा लाग्नेछ। अझै भएन, यो ठुलो कुरा हो, यो क्रोनिक इन्सोमेनिया यसरी बताउँछ।
यो अलिकति ठूलो समस्या हुँदैछ। यसका लागि तपाईँको ग्रह हेरेर, उपचार गरेर, मन्त्र पढेर, ग्रह शान्ति गरेर, हवन गरेर केही विधि लगाउन सकिन्छ वा केही लकेटहरू, बुटीहरू बनाएर लगाउन सकिन्छ। त्यो कुराकानी रहेको छ। यसरी निन्द्रा नलाग्ने समस्यामा ग्रहको ठूलो भूमिका हुन्छ, साह्रै ठूलो भूमिका हुन्छ। विभिन्न किसिमका तरङ्गहरू दिमागमा आउँछन् र यी तरङ्गका बारेमा हामी कुराकानीमा अगाडि बढ्दै आएका छौँ विगत केही दिनदेखि। अब आगामी केही दिनसम्म यसका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुहुन्छ तपाईँले। र सँगसँगै हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। तपाईँले यी विभिन्न फेसबुकमा साइटहरू हेरेर पत्ता लगाउन सक्नुहुन्छ र सँगसँगै विवाहको लागि जोडी खोज्ने काम गर्छौँ हामी। आधिकारिक रूपमा, प्रामाणिक रूपमा तपाईँले जोडी खोज्न सक्नुहुन्छ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले भित्री मेसेज छोडेर आफ्ना लागि उपयुक्त जोडी खोज्न सक्नुहुन्छ। ग्रह शान्ति पूजा पाठ गराउने काम, वास्तु चिना मुहुर्त हेर्ने काम सबै गर्छौँ भने हाम्रा राम्रा कुराहरू नेपालका विभिन्न 23वटा एफएम स्टेसन, 7वटा अनलाइन, 3वटा पत्र पत्रिकामा पनि प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र हाम्रा कुराहरू चाहिन्छन् भने हामीसँग सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा उपलब्ध गराउनेछौँ, कपिराइट लगाउनेवाला छैनौँ। विवाहको दोष कटाउने पूजा, विवाह गराउने काम, सबै काम हामी सहज ढङ्गमा गराउँछौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।